ल गुड मर्निङ साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला। शिव ब्लग्समा सबैजनालाई स्वागत गर्दछु। आज हाम्रो काम चाहिँ यस्तै डल्ले खुर्सानीको अचार बनाउँदैछौँ। डल्ले खुर्सानी लसुन कोदोको। चेयर्स भन्लाई। ल अब चाहिँ नयाँ सिजनको नयाँ अचार बन्दैछ। हजुरहरूलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला। हामीले चाहिँ फ्रेस फ्रेस खुर्सानी, तर नयाँ भएर महँगो नि महँगै छ, त्यही पनि अब तपाईँहरूको धेरै माग भएको हुनाले हामीले चाहिँ बनाउन लागेको। हिजो अस्तितिर त पाइएन, रातो खुर्सानी नपाएको हुनाले, हरियो भएको हुनाले बनाइएन। आज चाहिँ बनाउने भनेर यस्तो गर्दैछौँ। हाम्रो साथीले लसुन कुटेर यस्तो लसुन पनि हामीले यस्तो ल्वाङबाट कुटेर बनाउँछौँ। हामी त सबै अर्ग्यानिक खान्छु। हाम्रो तरकारी अहिले यस्तो हुन्छ, तपाईँहरूको कस्तो छ? हाम्रो तरकारी यसरी बन्छ, यो बन्छ अहिले यस्तो यस्तो छ, यस्तो यस्तो छ। गाई भैँसीको मल हालेको। अनि किन यति साह्रो हाँस लाग्ने भएको के छ त्यो भए त साह्रै भयो।
के
ओके, अहिले मिठो हुन्छ यो बनाउनलाई। डल्ले खुर्सानीको पेस्ट तयार भयो साथी। अब चाहिँ यसको अचार बन्छ। ल साथीहरू, हाम्रो चिकन अचार तयार भयो।
मिसेर
ताजा ताजा चिकनको अचार तयार भएको साथीहरू। ल छिटो छिटो सम्पर्क गर्नु होला, फेरि छिटै सिद्धिन्छ। फेरि तपाईँहरू अर्को लटमा पर्नु होला फेरि। यो चाहिँ हाम्रो कम्पनीको चिकन अचार। खाउँ खाउँ लाउने भयो छैन त साथी हो। तैँले चाख्न आउनु साथीहरू। ल
आफूले पकाएको थाहा पाउनु
मिठो हो,
यो रस हो कि यो यसको मसला रस।
मिठो हो। सुकुटी सुकुटी हाम्रो सुकुटी। अब त यति भयो, एक लट सकियो, फेरि आयो। डल्लेको अचार साथी। अझै डल्लै नि एउटा त ए के डल्लो
दुईटा छ, अलिअलि पाक्छ अहिले।
पर्दा लगाइदिएर सुताइदिनु पाऊँ, मच्छरदानी लगाइदिएर सुताइदिनु पाऊँ र सुकेटीलाई। ल साथीहरू, हामी त्यसरी सुकुटीलाई नभन्ने, हाम्रो सुकुटीलाई मच्छरदानी लगाएर घाममा तेल लगाएर सुताइदिएको भन्लाई। यसो गरेर झिङ्गानी नपर्ने, केहीले नि नखाने, धुलो धुवा नि नहुने, मजा सफा पनि हुने। मर्चा कोदोको रक्सी बनाउने मर्चा। म त छ त्यो त डल्ले खुर्सानीको अचारमा छ, नुन छ ढोग्नु त। के लेमन ग्रास साथीहरू चाहिँ ब्ल्याक टी खाने लेमन ग्रास कस्तो मिठो हुन्छ यसको चिया खाना, अमिलो अमिलो लेमनको स्वाद। यो चाहिँ जापानिज लेमन ग्रास कस्तो स्वाद भएको छ। हामी चाहिँ खान्छ चिया। तपाईँहरू पनि हामीसँग चिया खान मन छ भने आउनुहोला, ताजा ताजा। ए यो चट्ट काट्दै चिया बनाउँदै गर्छौँ हामीले। कुटी बनाउने ठाउँ चाहिँ रेस्ट गरिरहेछ। मकैको खोइला सुकाएको छौँ हामीले आगो बाल्नलाई। अब चाहिँ चिसो बनाएपछि बल्ल डिब्बामा हाल्ने हो। हामीले चाहिँ मासु बोनलेस मासु, स्पेसल मासु लिएर बनाउँछ साथीहरू। महँगो भए पनि स्पेसल बोनलेस मासु त महँगो हुन्छ, महँगो त हजुरहरूलाई पनि घाटा नपरोस् भन्ने हेतुले राम्रो मात्रै मासु लिएर बनाउँछौँ। तपाईँहरू चाहिँ कति पनि घाटा पर्नुहुन्न अचार खाँदाखेरि। पिरो नुनिलो टक्कको अचार खाने हो भने अर्डर गर्नु होला है साथी। हामीले फेरि धेरै धेरै पनि बनाउन, हामीले थोरै थोरै बनाउँदै फ्रेस बेच्दै गर्छौँ। Fresh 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 fresh. मेच्ने नि भोलि पर्सि गर्ने ल। ल साथीहरू, अचार रेडी भयो।
नास।
बक्सुकुटी
मेरो भिडियो गर्ने ननाउने घिल्ला।
ल साथीहरू तयार भयो।
सुकुटी, चिकन सुकुटी, ल चिकन सुक अचार,
ल सरी। ल साथीहरू, डल्लेको अचार रेडी भयो। चाहियो भने छिटो सम्पर्क गर्नु होला नि, ताजा ताजा।
डल्ले खुर्सानीको अचार हेर्नुहोस्। मनपर्छ कि पर्दैन होला हजुरहरूलाई।
अनि यो चाहिँ चिकनको ताजा अचार रेडी भएछ। यो हामीले चाहिँ यसो गरेर बेच्ने हो, ताजा ताजा। छिट्टो छिटो अर्डर गर्नु होला, छिटो छिटो लिन आउनु होला। उत्तम चौकदेखि अलि तल ज्योतिकुञ्ज स्कुलको ठ्याक्क अगाडि, दुई घर तल अगाडि अपोजिट साइडमा तपाईँहरू डाइरेक्ट आउन पनि सक्नुहुन्छ र फोन नम्बर दिएको हुन्छ बायोमा, सम्पर्क गरेर आउन सक्नुहुन्छ है साथी। हाम्रो चाहिँ रेडी भइसक्यो अचार छोप।
किलोको हिसाबले हो 30 रुपियाँ।
मकै भुट्नेको लाइन, चिउरा मकै। साथीहरू 11 बज्न लागिसक्यो, हामी 8 बजीदेखि आएको, पालै आएन। चिउरा मकै पिन्ने भट्टी। उवा सातो खाने उवा। ओफेको सातो बनाउने, साथी बनाउने कि सबै थोक मिसाएको मिठो हुन्छ नि। भट्ट मकै उवा। बल्ल भेटल हजुर।
अहिले प्या प्या गरेको हालिदिनु पर्ला नि।
मकै भुटेर थैलो थैलो मकै भयो। पेट्यास पेट। ल फेरि नयाँ मकै बन्दैछ साथी हो। अस्तिको ए लट बेचिसक्यौँ, अब चाहिँ यो सेकेन्ड लट हो। तपाईँहरू पनि चाहिन्छ भने छिटो छिटो आउनु होला। 4 मानाको 1 किलो हुँदो रहेछ। यी हामीले चार चार माना हेर्दा त थोरै छ है।
20 माना। योमा जोखेको है फेरि।
जोग्दै गर्दै गरेको 4 माना 4 माना।
खै नपत्याइ नपत्याइ नि त हेर्नुहोस्।
नपत्याइ हामी त देखाइदिन्छु प, हामी त डराउन प हुन्।
1 किलो र नि 12 छ त्यो झन्।
के भयो यिनीहरू त अलि धेरै धेरै भइछ थियो नि अघिको त 22 थियो।
22 रु 20 रु थियो।
यो चाहिँ अलिक 4 माना, 4 माना चाहिँ अलिक
पखै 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 पखै।
ठिक्क हो। हामी चाहिँ यति तौल गर्छ है। 1 किलो 4 माना चाहिँ ठ्याक्कै हुँदो रहेछ साथी। यो चाहिँ पोका सानो छ त, चार चार मानाको पोका हालेको है, भर्दाखेरि ठ्याक्क हुँदो रहेछ त्यही भएर।
ल।